नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। तपाईहरू चाहिँ अहिले प्रदीप ज्ञानकोश युट्युब च्यानलमा आउनुभएको छ। नमस्ते साथीहरू, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हरेक कोरिया जान इच्छुक नेपालीले जान्नुपर्छ। धेरै लाग्छ कि भाषा परीक्षा पास गरेपछि कोरिया गइहालिन्छ, तर के तपाईलाई थाहा छ भाषा परीक्षा पास भएर पनि धेरै नेपालीहरू कोरिया जान पाउँदैनन्। आजको यस भिडियोमा हामी तथ्यसहित चर्चा गर्नेछौँ कि कस्ता नेपाली नागरिकहरूले कोरिया जानबाट वञ्चित गरिन्छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। कति पनि ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। तपाईको चाहिँ पहिलो कुरा भनेको उमेर नै हो है। उमेरको हदको कुरा गर्दाखेरि तपाईको चाहिँ 18 वर्ष पुरा भई 39 वर्ष ननागेको हुनुपर्छ। यदि तपाईको चाहिँ उमेर 40 वर्ष पुगिसक्यो भने तपाई EPS मार्फत आवेदन दिन पाउनुहुन्न। अर्को कुरा रहेको छ तपाईको चाहिँ पहिलेको बसाइ। यदि तपाई पहिले कोरियामै इलिगल भएर बस्नुभएको छ वा 5 वर्षभन्दा बढी कोरियामा काम गरिसक्नु भएको छ भने फेरि जान पाउनुहुन्न। कोरिया सरकारले सुरक्षाको मामलामा कुनै सम्झौता गर्दैन। गम्भीर अपराध। यदि तपाईले नेपालमा कुनै गम्भीर फौजदारी अपराधमा संलग्न भई अदालतबाट सजाय पाएको छ भने कोरिया जान पाउनुहुन्न। प्रहरी रिपोर्ट। तपाईको पुलिस रिपोर्ट सफा हुनुपर्छ। चोरी, कुटपिट, लागु औषध वा अन्य कुनै पनि सामाजिक अपराधको रेकर्ड भएमा भिसा प्रक्रियामा रोक लाग्न सक्छ अथवा रोक लाग्छ नै। अर्को कुरा भनेको तपाईको चाहिँ कोरिया जानु अघि हुने स्वास्थ्य परीक्षणमा सबैभन्दा बढी महत्त्वपूर्ण अड्किलो हो। निम्न समस्या भएका फेल हुन्छन् है, जान पाउँदैनन्। सरुवा रोग, क्षयरोग, हेपाटाइटिस बी, सी र HIV AIDS भएका व्यक्तिहरूलाई चाहिँ कोरियामा प्रवेश दिँदैन। यस्तो छ भने तपाईले चाहिँ जान पाउनुहुन्न। र अन्य समस्या कलर ब्लाइन्डनेस, रङ नछुटिने समस्या, मेरुदण्डको समस्या वा गम्भीर खालका चोटपटक भएका व्यक्तिहरू पनि सिप परीक्षणमा फालिन सक्छन्। यस्तो छ भने तपाई चाहिँ जान पाउनुहुन्न। अर्को कुरा भनेको के तपाई पहिले कुनै देशबाट डिपोर्ट हुनुभएको छ? यदि तपाई कोरिया वा अन्य कुनै देशबाट निकालामा पर्नुभएको छ भने कोरियाको अध्यागमनले तपाईको नाम ब्ल्याकलिस्टमा राख्न सक्छ। नक्कली कागजातहरू बुझाएको खण्डमा तपाईलाई भविष्यमा सधैँका लागि प्रतिबन्ध लगाइनेछ। अब एउटा तितो सत्य, भाषा परीक्षा पास हुनु मात्रै कोरिया जानु होइन। 2 वर्षको समय। भाषा परीक्षा पास भएपछि तपाईको नाम रोस्टरमा रहन्छ। यदि 2 वर्षभित्र कुनै कोरियन रोजगारदाताले तपाईलाई छनौट गरेन भने तपाईको योग्यता आफै रद्द हुन्छ। यसलाई रोस्टर एक्सपायर भनिन्छ। यस्तो अवस्थामा तपाईले फेरि सुरुबाट परीक्षा दिनुपर्ने हुन्छ। तसर्थ साथीहरू, कोरिया जानु अघि आफ्नो कानुनी रेकर्ड, स्वास्थ्य र उमेरको ख्याल राख्नुहोला। नक्कली डकुमेन्टहरू बनाउने गल्ती कहिल्यै पनि नगर्नुहोला। तपाईलाई यो जानकारी कस्तो लाग्यो? के तपाईलाई यो मेडिकल टेस्ट वा भाषा परीक्षाको तयारीबारे थप भिडियो चाहिन्छ भने तल कमेन्ट गर्नुहोला। म चाहिँ अघिल्लो भिडियोमा ल्याउने प्रयास गर्नेछु।